पहिला एक मिनट यो भिडियो हेरौँ है।
एकछिन, ये नेपाल का रास्ता है, इधर नेपाल का traffic rules and regulation follow होता है भाई। ये तेरा इंडिया का बाप का रास्ता है, हाँ? तेरा इंडिया के बाप का रास्ता है। जितना टर्निङ है, टर्निङ में तुम लोग ऐसे करेगा। अरे यार धीरे से चलाओ यार, धीरे से चलाओ यार। नहीं भाई, समझ में फिर, हाँ?
होइन के हाम्रो नेपाली दाजुभाइलाई आजभोलि के भएको छ, विगत यो वर्षमा यो इन्डियन टुरिस्टमाथि दुर्व्यवहार, गाली गर्ने, कुट्ने, मार्ने एकदम धेरै भिडियो आइरहेछ कि। अब तपाईँले एउटा कुरा के बुझ्नुपर्ने हो भने जे हो जस्तो भए पनि इन्डिया हाम्रो पडोसी मात्र नभएर त्यो लाइफ लाइन हो के। र नेपालमा 40% टुरिस्ट भनेको इन्डियन हो के। र तपाईँ जस्तो टाइपको भिडियो बनाएर राख्नु भइरहेको छ नि, यो नेपालमा सीमित हुँदैन कि, यो भिडियो इन्डियामा पनि जान्छ, इन्डियाको मान्छेले पनि हेर्छ। हामी भन्छौँ अतिथि देव भव, हामी पाहुना भनेको भगवान समान, रेस्पेक्ट भन्ने यही हो। ले ठिकै उहाँले गल्ती गर्यो, उहाँले माफी मागिरहेको छ। अब यस्तो गाली गरेर बाप काहेरे यस्तो गरेर त्यस्तो गरेर भिडियो बनाएर र पोस्ट गर्नु कसैको होइन इज्जतमाथि खेलवाड गर्नु यो कतिको उचित हो? यस्तो टाइपको इन्डियन टुरिस्टमाथि दुर्व्यवहार भनेको तराईतिर होइन पहाडतिर एकदम धेरै भइरहेको छ यो बिचमा है। होला नेपाली दाजुभाइलाई चाहिँ इन्डियन पोलिटिक्सहरूसँग मनमुटाव होला, तर आम जनताहरूले के गरेको छ? तपाईँ आज यस्तो तरिकाले भिडियो बनाएर राख्नु भइरहेछ कि हाम्रो दाजुभाइ इन्डियामा छैन, काम गरिरहेको छैन, 10 लाखभन्दा बढी मान्छेहरू काम गरिरहेछ इन्डियामा, विद्यार्थीहरू पढिरहेछ। अब तपाईँ यो भिडियो राख्नुहोस्, त्यो इन्डियाको मान्छे पनि यही तरिकाले व्यवहार नेपाललाई गर्यो भने हाम्रो कूटनैतिक सम्बन्ध कस्तो रहला सोच्नु भएको छ कहिले? नेपालमा नि 80% खानेकुरा इन्डियाबाट आउँछ, 100% पेट्रोल ग्यास इन्डियाबाट आउँछ, जति पनि मेडिसिन दबाई हो त्यो इन्डियाबाट आउँछ, बुझ्नुभयो? र यस्तै गरी तपाईँ कूटनैतिक सम्बन्धमा आँच आउने गरी भिडियोहरू राख्नुहुन्छ, पोस्ट गर्नुहुन्छ, हाम्रो दुईटा देशको मान्छे बिच टेन्स हुन्छ, जस्तै अहिले कसरी छ पाकिस्तान इन्डियाको त्यस्तै। र त्यस्तो समयमा के हुन्छ भने इन्डियाले मजबुरी बोर्डर बन्द गर्नुपर्ने हो, मान्छेलाई भिसा लगाउनु पर्ने हो। त्यतिखेर चाहिँ थाहा छ नेपालको के हाल हुन्छ? विथिन 2 महिनामा यहाँको गभर्मेन्ट कोल्याप्स भइहाल्छ, इकोनोमिक क्र्यास हुन्छ, भोकमरी बढ्छ, यहाँ महँगाई बढ्छ। धेरै नेपाली दाजुहरूलाई के लाग्छ कि इन्डिया भनेको नेपाललाई बर्बाद गर्न खोजिरहेछ। यदि इन्डिया सरकारले साँच्चीमै बर्बाद गर्न खोजिरहेछ भने नेपाललाई भने उनीहरूलाई केही समय लाग्दैन, 2 महिना मात्र टोटल्ली नाका बन्द गरिदियो होइन, मान्छेलाई भिसा सिस्टम लगाइदियो जानको लागि भने।